दर्शकवृन्द, रोल्पाको पञ्चीकोट गाउँको घनघोर जङ्गलमा बाख्रा चराउन जाँदा दिउँसै बाघले बाख्रा खाएपछि मान्छेलाई पनि खाने हो कि भन्दै सारा गाउँले त्रसित भएको यो दृश्य हेर्नुहोस्।
यसको आमा हो खाइदिएको बाघले?
हजुर,
यसको आमा।
ओहो बिचरा।
यसकै आमा।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 को पञ्चीकोट भन्ने स्थानबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। यति बेला यो पञ्चीकोट गाउँको जङ्गल आसपासमा चाहिँ बाघ देखा परेको र बाघले चाहिँ केही बाख्रा खाएको र बाख्रालाई घाइते बनाएको भन्ने यति बेला सूचना आइसकेपछि हामी वास्तविकता के हो, साँच्चीकै बाघले बाख्रा खाएको हो, के के क्षति भएको छ, मानवीय क्षति भएको छ कि छैन, जङ्गलमा बाख्रा चराउन गएको बेलामा चाहिँ बाख्रा खाएको र केही बाख्रालाई चाहिँ बाघले चाहिँ बाख्राको गर्दनमा टोकेर घाइते बनाएको सँगसँगै केही बाख्राहरू बेपत्ता भएको खाएको भन्ने चाहिँ यहाँका स्थानीय बासिन्दाले भनिसकेपछि हामी चाहिँ प्रत्यक्ष यसको वास्तविकता के हो भन्ने विषयमा बुझ्न आएका छौँ र यो भिडियो बनाउनुको उद्देश्य पनि सबैलाई सजग बनाउनको निम्ति एउटा सन्देश दिनको लागि चाहिँ यो भिडियो प्रस्तुत गरेका छौँ। आशा छ यो भिडियो सबैले सेयर गर्नुहुनेछ र सबैलाई चाहिँ जानकारी हुनेछ कि बाघको आक्रमणबाट बच्नको लागि सबैजना सजग हुनुहुनेछ भन्ने आशा राख्छौँ र आउनुहोस् सोही पीडित परिवारसँग हामी कुराकानी गर्नेछौँ।
दर्शकवृन्द, यही जङ्गलमा चाहिँ दिउँसै बाख्रा चराउन गएको बेला बाघले खाएको भन्ने सूचना पाएका छौँ हामीले। यो जङ्गल एकदमै घनघोर अनि डरलाग्दो छ। यो जङ्गलमा विभिन्न ठाउँका वस्तुभाउहरू चराउन ल्याउनुहुन्छ र यति बेला जुन बाघले खाएको भन्ने सूचना आएको चाहिँ सुनिल स्मृति 1 पञ्चीकोटको हो। वास्तवमा के हो यो घटनाको वास्तविकता हामी बुझ्ने प्रयास गर्नेछौँ।
दिदी नमस्कार, सुरुमा हजुरलाई पनि स्वागत छ। नाम भन्नुहोस् त सुरुमा।
कसको नाम?
मेरो नाम देउमा महतारा।
हजुरको? देउमा। हजुरको?
सरिता महतो।
सरिता महतरा, देउमा महतरा। तपाईँहरू दुवै दिदीहरूको बाख्रा चाहिँ खाइदिएको हो?
खाइदियो।
कस्तो थियो, घाइते भएको थियो अथवा?
मेरो घाइते भएको थियो, यसको फेरि सबै एउटा भेटिँदै भेटिन, दुईवटा घाइते भएको।
ए, अनि यो जुन दिदीले हातमा ल्याउनु भएको छ नि साथमा, यसकै आमा खाइदिएको हो है?
हजुर, यसकै आमा।
ए, अरू कतिवटा हो?
त्यही दुईवटा, मेरो दुईवटा, यहाँको एउटा।
दुईवटा खाइदिएको भेट्नु भएन?
तिनवटा भन्नु, यसको आमा भेटिन।
ए, कतिवटा भेटेन, कतिवटा घाइते भएको थियो भन्नुहोस् त।
तिनवटा घाइते भएको भेट्यो मेरोसम्म, एउटा भेटिन यसको यो नानीको आमा मरेको खाइदिएको एउटी हो, एउटी हो, तिनवटा घाइते।
हजुर, मरेको कति खाइदिएको? एउटा। टोटल कति? पाँचवटा?
हजुर, चारवटा।
चारवटा, दुई घरको लाएर चारवटा।
हजुर,
बाघ देख्नुभयो कि नै तपाईँहरूले?
देखिनौँ।
देख्नु।
के अरे यो बाख्रा लगेर चाहिँ को जानुभएको थियो?
नानी गएको थिए।
ए, उहाँहरूले के थाहा पाउनु भएन?
थाहा भएन।
ए, अनि यस्तो अब यो बाघ आउँछ वनमा जङ्गलमा भन्ने कुराहरू पहिलो पटक थाहा पाउनु भयो कि पहिला पनि यस्तै घटना घटेको थियो?
घटेको थियो, खै बाघ आएर त भनेको थियो, भन्नु त गाउँतिर नि अरूको पनि खाइदियो अरे, अब यता फेरि हाम्रो पनि त्यस्तै भयो।
हजुर। ओहो, अनि बिचरा यो सानो पाठा हो कि पाठी हो यो?
पाठा।
पाठा।
पाठा। यसको आमा चाहिँ बाघले खाइदियो।
हजुर,
कति भयो यो, कति महिना भयो?
यो महिना पुगे होइन, त्यस्तै 20 दिन छ कि 15 दिनको छ है।
ओहो, हजुर।
15 दिन भयो होला।
यो दुईटा छ नि अहिले बाख्रा, यो दिदीहरूकै हो?
हजुर, मेरो
ए
एउटा त घायल भए देखाइदिनु न त्यो एउटा त बच्चा त घायल भएर
एउटा
ए, घाइते भएको थियो। बाघ चाहिँ तपाईँहरूले देख्नु भएन?
देख्नु।
ए, अब ठ्याक्कै बाघले नै खाएको भन्ने तपाईँहरू कसरी थाहा पाउनुभयो, देख्नु भएन छ फेरि?
घाइते बाघले गरेर नि त।
ए
अब साँझ खोज्न गयौँ भेटाएनौँ, फेरि बिहान खोज्न जाँदाखेरि एउटा बाख्रा मेरो बाख्रा बिहानै आयो बिच्केर, अर्को फेरि पछि फेरि घाइते भएर तोरना लिएर आयो हेर्नुहोस्।
हजुर।
अब त्यहाँबाट थाहा भयो ए बाख्राले त बाघले सब सना पारिदिएछ भनेर भन्यौँ।
ए
अब खोज्न जाँदाखेरि एउटा माथिका जङ्गलमा भेट्यो, एउटा हुँ पर घाइते पारिदिएछ हिँड्न नसक्ने हुँ भेट्यो, एउटा झन् भेटिँदै भेटिनँ।
हजुर। ओहो, भनेपछि तपाईँहरू जस जङ्गलमा खोज्न जानुभयो, के अरे त्यो जुन घटना भएको दिन थाहा पाउनुभयो अथवा अर्को दिन थाहा पाउनुभयो तपाईँहरूले?
अर्को दिन थाहा पायौँ।
बाख्रा हरायो।
हजुर, साँझ त रात परियो त।
हजुर, बाख्रा हरायो, अर्को दिन जानुभयो, त्यसको जङ्गलमा भेट्नुभयो। अब सानातिना जङ्गली जनावरले खानेकुरा भएन होइन?
हजुर,
बाघ आएको छ भन्ने तपाईँहरूले सूचना पाउनु भएको थियो, त्यो सूचना पाएको केही समयपछि झन् बाख्रा नै खाइदियो तपाईँहरूको है।
हजुर खाइदियो।
अब के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई? तपाईँहरूले भन्नुपर्ने के छ यो बाघबाट बच्नको लागि, अथवा सरकारले यो बाघको नियन्त्रण गरिदिएपछि हुन्थ्यो भन्ने छ कि के छ तपाईँहरूको? भन्नुहोस् त, भनाइ आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
खै त्यसलाई त अब
बाघ संरक्षण गर्नको लागि त विभिन्न निकुञ्जहरू छन्, राष्ट्रिय निकुञ्जहरूमा होइन, हामीले संरक्षण गर्न सक्छौँ। त्यसलाई के अरे खोरमा राख्नेदेखि लिएर हरेक व्यवस्थापन गर्ने छ नि त।
हजुर
अब यो कसले छोडिदियो बाघलाई? बाघ त व्यवस्थापन गरिरहेको अवस्था छ। यो अब धेरै आतङ्क तपाईँहरूको, आज तपाईँहरूको क्षति भयो, भोलि अरूको पनि होला होइन। त्यस कारणले चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त सम्पूर्ण जनताहरूलाई?
त्यसलाई त यहीँबाट चाहिँ सरकार चाहिँ नछोडिदिएर हिँड्यो।
सरकारले छोडिदिएको भन्ने थाहा पाउनु भयो तपाईँले कि कस्तो, कसले भन्यो?
त्यही त भन्छन् त, कहाँ बाँध्न लगाएको रे र फेरि भागेर जङ्गल गयो अरे, त्यहाँबाट फैल्यो अरे बाघ भनेर भन्छन् त अरूले।
ए।